पोखराको सूर्यदर्शन सहकारी ठगी संगठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा लागेका प्रतिवादीका कानुन व्यवसायीले बहस सुरु गरेका छन्। शुक्रबार पूर्व डिआइजी छविलाल जोशी बन्जाडेका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका छन्। समय सकिएपछि छविकै तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र रमन श्रेष्ठले पनि बहस गर्ने बताइएको छ। छविलालको पक्षमा बहस गर्ने अधिवक्ताले उनीहरूले सहकारी ठगीमा आफ्नो पक्षको कुनै संलग्नता नरहेको तर्क अघि सारेका छन्। यस्तै लीला पछाइका तर्फबाट गणेश बहादुर भट्टराईले बहस गरे। भट्टराईले बहस गरिरहेका बेला समय सकिएपछि न्यायाधीश नीतिश राईले बहस स्थगित गरेका थिए। यस्तै मंगलबार र बुधबार सरकारी वकिलले बहस गरेका थिए भने बिहिबारदेखि जाहिरवालाका सहकारी पीडित पक्षका कानुन व्यवसायीले बहस सुरु गरेका थिए। बिहिबार कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा तेस्रो दिनको थुन्सेक बहसमा जाहिरवालाको तर्फबाट बहस भएको थियो। साथै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी सहित अधिवक्ता वेदबहादुर विष्ट, रामचन्द्र गौतम, युवराज पराजुली र हरि कट्टेलले बहस गरेका थिए। यसअघि प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारदेखि थुन्सेक बहस सुरु भएको थियो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। जिल्ला न्यायाधिवक्ता काफ्लेले जाहिरवालाका तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। थुन्सेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डिआइजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्सेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगी आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग दाबी सहित मुद्दा दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। नेपाल प्रहरीका पूर्व डिआइजी जोशीलाई गत असोज 6 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीबी राई लगायत अन्य आरोपी भने अझै फरार रहेका छन्।